नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। पछिल्लो 24 घण्टामा थप 3700 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, थप 5200 निको, 67 जनाको मृत्यु। गण्डकीको मुख्यमन्त्रीमा कंग्रेसका सांसद कृष्णचन्द्र पोखरेलको दाबी, बहुमत सांसदको हस्ताक्षरसहित दाबी पेश। देशको संविधान र व्यवस्था नै विफल पार्ने गरी षड्यन्त्र भइरहेको नेता भट्टराईको आरोप, जसपा विभाजन नभएको नेता यादवको स्पष्टिकरण। फिफा विश्वकप र एसियन कप छनौट अन्तर्गत अन्तिम खेलमा आज नेपाल र अस्ट्रेलिया भिड्दै, खेलमा नयाँ युवा खेलाडीले पनि मौका पाउन सक्ने। र भारतमा कोरोनाको संक्रमण दर घटे पनि मृतकको संख्या घट्न सकेन। पछिल्लो 24 घण्टामा 19,000 भन्दा बढीमा संक्रमण पुष्टि हुँदा 3400 भन्दा बढीको मृत्यु। नेपालमा शुक्रबार थप 3750 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9598 PCR परीक्षणका क्रममा 2709 र 5584 एन्टिजेन परीक्षणका क्रममा 1041 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,23,151 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 67 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 8305 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 5225 संक्रमित निको हुँदा हालसम्म नेपालमा 5,20,816 संक्रमित निको भएका छन्। अहिलेसम्म नेपालमा 31,98,702 PCR परीक्षण गरिएको छ भने 16,952वटा एन्टिजेन परीक्षण गरिएको छ। गण्डकी प्रदेशमा नेपाली कंग्रेसका सांसद कृष्णचन्द्र नेपाली पोखरेलले बहुमत सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुख सीता कुमारी पौडेल समक्ष मुख्यमन्त्रीमा दाबी पेश गरेका छन्। शुक्रबार नेपाली कंग्रेसका 15, नेकपा माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चाका 2, जनता समाजवादी पार्टीका 2 र स्वतन्त्र सांसद दीपक मनाङ्गे सहित प्रदेश प्रमुख कार्यालय पुगेका उनले 31 सांसदको समर्थन आफूलाई रहेको भनी प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाएका छन्। उनले आफूहरू सशरीर आएको भन्दै हस्ताक्षर प्रमाणीकरणको व्यवस्था मिलाउन पनि आग्रह गरेका छन्। प्रदेश प्रमुख पौडेलले उक्त दाबीबारे अध्ययन गर्ने र प्रक्रिया पुर्याएर निर्णय गर्ने बताएकी छिन्। गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेलले आजै नयाँ सरकार गठनको आह्वान गरेकी थिइन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बिहिबार प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न असफल भएपछि उनले शुक्रबार नयाँ सरकार गठनको आह्वान गरेकी हुन्। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नेपाल नागरिकता अध्यादेश 2078 कार्यान्वयनमा रोक लगाउने सर्वोच्चको आदेशप्रति असन्तुष्टि व्यक्त गरेका छन्। साथै नेता ठाकुरले अदालतको आदेशलाई भने सम्मान गर्ने पनि बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त मन्त्री राजकिशोर यादवको सम्मानमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले अध्यादेश पनि कानुन नै भएकाले सर्वोच्च अदालतले रोक्नु गलत भएको बताएका हुन्। अध्यक्ष ठाकुरले लामो समयदेखि नागरिकता सम्बन्धी कानुन संसदमा अड्किरहेको र कुनै निर्णय हुन नसकेकाले समस्या हुँदै गएको पनि बताएका छन्। नागरिकताको अभावमा नागरिकहरू रोजगार, शिक्षा, व्यापार व्यवसायका लागि र विदेश जान समस्या भएको भन्दै राज्यको सेवा सुविधाबाट वञ्चित हुनु परेको उनले बताए। उनले नवनियुक्त मन्त्रीहरूलाई आपसमा समन्वय गरेर काम गर्न निर्देशन समेत दिएका छन्। नागरिकता नहुँदा नागरिकहरू रोजगार र उच्च शिक्षाबाट वञ्चित हुनु परेको भन्दै उनले नागरिकता सम्बन्धी कानुन अघि बढाउनका लागि भूमिका खेल्नुपर्नेमा पनि जोड दिएका छन्। नागरिकता सम्बन्धी समस्या मधेसको मात्र नभई समग्र मुलुकको भएको जिकिर पनि गरेका छन्। त्यस्तै उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री राजेन्द्र महतोले जसपा अब मुलुकको वैकल्पिक शक्ति भएको भन्दै अहिलेको अवसरलाई जनताका लागि सदुपयोग गर्नुपर्ने धारणा पनि राखेका छन्। गृह मन्त्रालयले कोभिड-19 का कारण प्रभावित भएको मुलुकको आर्थिक गतिविधि चलायमान हुने गरी कार्ययोजनाका साथ अघि बढ्न 77वटै जिल्ला प्रशासन कार्यालय र सुरक्षा अधिकारीलाई निर्देशन दिएको छ। नवनियुक्त गृहमन्त्री खगराज अधिकारीले पदभार सम्हाले लगत्तै उनकै निर्देशन बमोजिम मन्त्रालयले 77वटै जिल्ला प्रशासन र निकायका अधिकारीलाई 12 बुँदे परिपत्र जारी गर्दै कोभिड-19 नियन्त्रणमा सक्रियतापूर्वक लाग्न र आवश्यक योजना निर्माण गरी सुरक्षा स्थितिलाई मजबुत बनाउन निर्देशन गरेको हो। त्यस्तै मन्त्रालयले सरकारले सञ्चालन गरेका विकास आयोजना तोकिएको समयमा सम्पन्न गर्न प्रभावकारी समन्वय, सहजीकरण एवं अनुगमन गरी विकास कार्यमा तीव्रता दिन पनि भनेको छ। यसरी काम गर्दा स्वास्थ्य सुरक्षा मापदण्डलाई पनि पूर्ण कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको छ। त्यस्तै सीमा नाकासँग जोडिएका जिल्लाले नाकाबाट हुने आवागमनलाई व्यवस्थित गरी अभिलेख राख्न तथा यात्रुलाई अनिवार्य स्वास्थ्य परीक्षण गराएर मात्र नेपाल प्रवेश गर्न दिने व्यवस्था मिलाउन पनि भनेको छ। बालुवाटारमा प्रदर्शनमा उत्रिएका नागरिक समाजका अगुवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चिकित्सा शिक्षा आयोगमाथि राजनैतिक हस्तक्षेप भएको लगायतका विषयमा विरोध जनाउँदै विरोधमा उत्रिएका नागरिक अगुवामाथि प्रहरीले हस्तक्षेप गरेको हो। अभियन्ताहरू खगेन्द्र सङ्ग्रौला, नारायण वाग्ले, युग पाठक, सञ्जीव उप्रेती, अर्चना थापा, सरिता परियार, रिता परियार र भास्कर गौतम लगायतका अभियन्ताहरू पक्राउ परेका छन्। उनीहरूले स्वास्थ्य सेवा हो, व्यापार होइन, सरकार सेवक हो, मालिक होइन, निजी अस्पताल खोल्न प्रधानमन्त्री खटिने, सरकारी अस्पतालबाट बिरामी लखेटिने, सिटामोलमा व्यापार लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। सर्वोच्च अदालतको समेत निर्णय विपरीत सरकारले मेडिकल कलेजलाई सम्बन्धन दिने तयारी गरेको भन्दै नागरिक अगुवाहरूले विरोध गर्दै आएका छन्। त्यस्तै बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिए प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका अन्य भ्रष्ट तथा अनैतिक कार्यहरूको विरुद्धमा अर्को चरणको सत्याग्रह सुरु गर्ने डाक्टर गोविन्द केसीले पनि चेतावनी दिएका छन्। मुलुकको पछिल्लो राजनीतिक परिस्थितिका बारेमा सभामुख अग्नि सापकोटाले पूर्व प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेतासँग छलफल गरेका छन्। शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा सभामुख सापकोटाले संसद विघटन, अदालतमा रहेका मुद्दा र पछिल्ला घटनाक्रमका विषयमा विभिन्न दलका शीर्ष नेतासँग छलफल गरेका हुन्। छलफलका क्रममा दलका शीर्ष नेताहरूले संसद विघटनदेखि चुरे दोहन गर्ने अलोकतान्त्रिक निर्णय सरकारले गरेको धारणा राखेका थिए। त्यस्तै उनीहरूले कोरोना नियन्त्रण, रोकथाम तथा उपचारमा पनि सरकारको पर्याप्त ध्यान जान नसकेको बताएका छन्। बैठकपछि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सरकारले चुनावको घोषणा गरे पनि चुनाव गर्ने नियत नदेखिएकोमा सबैको एकमत रहेको बताएका छन्। त्यस्तै चुरेका विषयमा पनि दलहरूको असन्तुष्टि रहेको जिकिर गरेका छन्। देशको संविधान र व्यवस्था नै विफल पार्ने गरी षड्यन्त्र भइरहेको नेता भट्टराईले आरोप लगाएका छन्। सर्वोच्चबाट प्रतिनिधि सभा पुनर्स्थापना भए त्यो सबैभन्दा उपयुक्त निकास हुने डाक्टर भट्टराईको भनाइरहेको छ। त्यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्चले न्याय दिनेमा सबै पार्टीको विश्वास रहेको बताएका छन्। त्यस्तै नेता यादवले अहिले जसपा एकै रहेको र पार्टीभित्र विवाद मात्र रहेको तर्क पनि गरेका छन्। यस्तै सभामुख सापकोटाले पनि अहिले लोकतन्त्र र विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई जोगाउने जिम्मा सबैको काँधमा आएको बताएका थिए। काठमाडौँ उपत्यकाको खोप अभियान प्रभावकारी नबनाएको भन्दै गुनासो परेपछि जिल्ला प्रशासन कार्यालयले अनुगमन गरेको छ। प्रशासन कार्यालयको अनुगमन टोलीले शुक्रबार काठमाडौँको ग्रान्डी र अल नेपाल अस्पतालमा पुगेर अनुगमन गरेको हो। 60देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई खोप लगाउन सुरु गरिएपछि पहुँचका आधारमा अन्य उमेरका व्यक्तिलाई पनि खोप दिएको उजुरी आएपछि अनुगमन गरिएको प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी जनकराज भट्टले जानकारी दिएका छन्। उनले अनुगमनका क्रममा 60देखि 64 वर्ष उमेर समूह बाहेकका व्यक्तिलाई खोप दिएको नपाइएको जिकिर गरेका छन्। त्यस्तै भट्टले खोप अभियानलाई प्रभावकारी बनाउन निरन्तर अनुगमन गरिने पनि जनाएका छन्। त्यस्तै खोप सकिएको भन्दै काठमाडौँ महानगरद्वारा खोप अभियान पनि स्थगित गरिएको छ।
पूर्वी क्षेत्र हुँदै यो वर्षको मनसुन शुक्रबारदेखि नेपाल प्रवेश गरेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बंगालको खाडी आसपासमा विकसित भएको न्यून चापीय क्षेत्रका कारण शुक्रबार मध्याह्नपछि मनसुन नेपाल प्रवेश गरेको हो। प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेश आसपासमा मनसुन आएको मौसमविदले बताएका छन्। 1-2 दिनभित्र मनसुन देशभर फैलिने पनि जनाइएको छ। आउँदो हप्ता मनसुन सक्रिय भई देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा तथा केही स्थानहरूमा भारी वर्षा हुने सम्भावना रहेको छ। त्यस्तै केही स्थानमा निकै भारी वर्षाको सम्भावना रहेको हुनाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। यो वर्षको मनसुनमा औसतभन्दा बढी पानी पर्ने सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। वर्षा बढी हुने हुँदा विपदका घटना पनि बढ्न सक्ने तर्फ विभागले सचेत पनि गराएको छ। फिफा विश्वकप सन् 2022 तथा एसियन कप सन् 2023 छनौटको अन्तिम खेलमा नेपालले आज अस्ट्रेलियासँग खेल्दैछ। खेल कुवेतको जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा राति 9:45 बजेबाट सुरु हुनेछ। नेपालका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले अस्ट्रेलियासँगको खेलमा राम्रो प्रदर्शन गर्ने बताएका छन्। साथै उनले अस्ट्रेलियासँगको खेलमा युवा खेलाडीले पनि मौका पाउन सक्ने जनाएका छन्। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ, तर नेपालले प्ले अफको माध्यमबाट एसियन कप छनौटको तेस्रो चरणमा पुग्ने सम्भावना भने बाँकी रहेको छ। 5 पटक विश्वकप खेलिसकेको अस्ट्रेलिया भने नेपाललाई हराएर विश्वकपको तेस्रो चरणको छनौटमा पुग्न चाहन्छ। समूह बीमा रहेको अस्ट्रेलिया 18 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अस्ट्रेलिया अपराजित रहने समूहको एक्लो टिम हो। नेपाल भने चौथो स्थानमा रहेको छ। नेपालले मात्र 6 अङ्क जोडेको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दर घट्दो दरमा पाइएको छ। पछिल्लो 24 घण्टामा 91,266 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै त्यहाँ हालसम्म कोरोना संक्रमितको कुल संख्या 2,92,73,338 पुगेको छ। त्यस्तै भारतमा पछिल्लो 24 घण्टामा 3,402 जना कोरोना संक्रमितको मृत्यु भएको छ। जसअनुसार हालसम्म मृत्यु हुनेको संख्या 3,63,097 पुगेको छ। संक्रमितको संख्या घटे पनि भारतमा मृतकको दर भने घट्न सकेको छैन। भारतमा हाल 11,31,000 बढी सक्रिय संक्रमित रहेका छन्। त्यस्तै भारतमा हालसम्म 2,77,78,894 जना निको भएका छन्। यसैगरी विश्वमा हालसम्म कोरोना संक्रमितको संख्या 17,56,77,000 नाघेको छ। अहिलेसम्म विश्वमा 37,90,000 भन्दा बढीको मृत्यु भएको छ। विश्वमा 15,94,59,000 बढी कोरोना संक्रमणमुक्त भएका छन्। आजको सूत्र टिभीको बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।